आज हामी एउटा गजबको पुरानो कागजात पल्टाउँदैछौँ। यसले हामीलाई सन् 1989को नेपालमा लैजान्छ। त्यो समय जहाँ कुनै पनि उपकरण मर्मत गर्नु एउटा कला मानिन्थ्यो र त्यसका लागि चाहिन्थ्यो गहिरो सिप र असाध्यै धेरै मेहनत। ल, यो कागजात के को बारेमा रहेछ त? यो कुनै साधारण म्यानुअल होइन। यो त एउटा औपचारिक पदको विस्तृत खाका हो, रेडियो टेक्निसियन प्रसारण रिसिभर। अनि यो कुनै सामान्य कागजात होइन है, यो हो सन् 1989को नेपालको। एकछिन कल्पना गरौँ त, त्यो समय कस्तो थियो होला। यसले एउटा ठूलो प्रश्न खडा गर्छ, आखिर त्यो बेला कुनै मेसिनमा महारत हासिल गर्न के के गर्नु पर्थ्यो? यो कागजात सामान्य म्यानुअल नभएर यही प्रश्नको एउटा विस्तृत जवाफ हो। ल, अब यो खाकाको पहिलो भाग हेरौँ, एक टेक्निसियनको खाका। यो वास्तवमा के हो भने सन् 1989मा नेपालमा रेडियो मर्मत गर्नका लागि तोकिएको एउटा आधिकारिक सिप मापदण्ड हो। टेक्निसियन बन्न के के चाहिने रहेछ त? पहिलो कुरा शारीरिक योग्यता, कलर ब्लाइन्डनेस हुनु भएन, अनि पढाइ सामान्य स्पेसिफिकेसन बुझ्न सक्ने भए पुग्ने, अनि काम चाहिँ साधारण रेडियोहरू मर्मत गर्ने। तर कलर ब्लाइन्डनेस नहुनुपर्ने कुरा किन यति महत्त्वपूर्ण थियो होला? कारण सिधा छ, सर्किट बोर्डका सानसाना पार्ट पूर्जाहरूको पहिचान नै रङ्गबाट हुन्थ्यो। अब हेरौँ मर्मतको पहिलो खुड्किलो, पहिलो सम्पर्क, निदान। रमाइलो कुरा के छ भने यो प्राविधिक काम मेसिन चलाएर सुरु हुँदैनथ्यो, सुरु हुन्थ्यो ग्राहकसँगको कुराकानीबाट, उनीहरूको कुरा ध्यान दिएर सुनेर। यो प्रक्रिया पनि कस्तो व्यवस्थित थियो है। पहिलो ग्राहकको गुनासो सुन्ने, त्यसपछि रेडियोको पुरानो कथा मतलब केस हिस्ट्री सोध्ने, अनि ग्राहककै अगाडि समस्या के हो भनेर पक्का गर्ने र अन्त्यमा रसिद दिने। सुन्दा नै कुनै जासुसी अनुसन्धान सुरु भए जस्तो लाग्छ हैन त? अनि यो यत्तिकै गर्ने काम पनि थिएन, हरेक कुराको मूल्याङ्कन हुन्थ्यो। हेर्नुहोस् त यो चेकलिस्ट, के उम्मेद्वारले गुनासो राम्ररी सुन्यो, के रसिद दियो, हरेक सानोभन्दा सानो कुराको पनि हिसाब किताब हुन्थ्यो। ल, अब आयो अर्को चरण। यसलाई सर्जिकल अपरेसन नै भन्न मिल्छ। काम थियो रेडियोलाई खोल्ने, तर जथाभावी होइन, एकदमै सावधानीपूर्वक एक एक पार्ट पूर्जा छुट्याउने। उनीहरूको मापदण्ड कति कडा थियो भन्ने कुरा यो एउटा लाइनले नै बताउँछ। स्क्रूको टाउको र सेटको कुनै पनि भागमा क्षति नपुर्याई स्क्रूहरू पत्ता लगाउने र खोल्ने। सोच्नुहोस् त, एउटा सामान्य स्क्रू खोल्न पनि कति धेरै ध्यान। यो चेकलिस्ट हेर्दा त झन प्रष्ट हुन्छ, के पावरबाट सुरक्षित रूपमा निकाल्यो, के सही साइजको स्क्रू-ड्राइभर छान्यो, के लक नभाँचिकन खोल्यो, मतलब खोल्दाखेरि कुनै पनि नयाँ क्षति हुनु भएन। अब हामी आइपुग्यौँ यो यात्राको सबैभन्दा मुख्य र रोमाञ्चक भागमा, लुकेको खराबीको खोजी। अब सुरु हुन्छ असली जासुसी, मसिनभित्रको खराब पार्ट पूर्जा पत्ता लगाउने र त्यसलाई बदल्ने। यो खोज कहाँबाट सुरु हुन्थ्यो त? सबैभन्दा आधारभूत ठाउँबाट, पावर सप्लाईबाट। आखिर बिजुली नै चलेन भने अरू के चल्थ्यो र? तर खालि जाँच गरेर मात्रै भएन, यसका लागि त गहिरो प्राविधिक ज्ञान चाहिने रहेछ। जस्तै फ्युज जाँच्ने र त्यसको रेटिङ थाहा पाउने, मल्टिमिटरले डायोड जाँच्ने अनि जिनर र रेक्टिफायर डायोड छुट्याउन सक्ने। यो त केवल पावर सप्लाईको कुरा भयो। पावर सप्लाई ठिक छ भने अब अर्को सुराग खोज्ने पालो, स्पिकर। यहाँ पनि त्यही कुरा दोहोरिन्छ, हरेक पार्ट पूर्जा र त्यसलाई जाँच्ने ज्ञान। टेक्निसियनलाई मल्टिमिटर चलाएर स्पिकर जाँच्ने तरिका, त्यसको वाटेज कति हो र त्यसको महत्त्व के हो भन्ने सबै थाहा हुनुपर्थ्यो। यो कागजातमा एउटा सानो तर महत्त्वपूर्ण कुरा लेखिएको छ, 20 केभी। यो भनेको मल्टिमिटरको सेन्सिटिभिटी हो। यसले के देखाउँछ भने उनीहरूले प्रयोग गर्ने औजार र उनीहरूसँगको ज्ञान दुवै व्यावसायिक स्तरको हुनुपर्थ्यो। अब एउटा एकदमै महत्त्वपूर्ण सिपको कुरा गरौँ, डिसोल्डरिङ। सजिलो भाषामा भन्दा मर्मतका लागि सर्किट बोर्डबाट पार्ट पूर्जाहरू झिक्ने प्रक्रिया र यसको मापदण्ड, पार्ट पूर्जा र पिसिबीको ट्र्याक दुवैलाई कुनै क्षति नपुर्याई यो काम सक्नुपर्थ्यो। यो त लगभग एक किसिमको शल्यक्रिया नै भयो। ल, समस्या पत्ता लाग्यो, खराब पार्ट पूर्जा पनि फेरियो। अब पालो आयो अन्तिम चरणको, जसलाई भनिएको छ पुनर्स्थापनाको कला। यसमा पर्छन् लागत अनुमान गर्ने, परीक्षण गर्ने र रेडियोलाई फेरि पहिलेकै अवस्थामा जोड्ने। यो कामको एउटा व्यावसायिक पाटो पनि थियो। टेक्निसियनले ग्राहकलाई मर्मतमा कति खर्च लाग्छ भनेर अनुमान दिनुपर्थ्यो र त्यो अनुमान पनि 10% भन्दा तल माथि हुनु हुँदैन थियो। अनि अन्त्यमा रेडियोलाई फेरि जोड्ने प्रक्रिया।
यो पनि खोल्ने जत्तिकै होसियारीपूर्वक गर्नुपर्थ्यो। पीसीबीमा कतै सोल्डरका थोपाहरू वा तारहरू छुटेका छन् कि भनेर हेर्ने, सबै स्क्रु, लक र वासरहरू ठाउँमा छन् कि छैनन् भनेर पक्का गर्ने र सबैभन्दा अन्त्यमा रेडियो सामान्य रूपमा चल्छ कि चल्दैन भनेर फाइनल टेस्ट गर्ने। अनि हेर्नुहोस् त, यो अन्तिम जाँचको सूची। हरेक कुरालाई फेरि एकपटक जाँचिन्थ्यो। के कभर राम्रोसँग लाग्यो? के सबै स्क्रु, लकहरू ठिक ठाउँमा छन्? के रेडियो राम्ररी चल्यो? केही पनि कुरा भाग्यको भरमा छोडिँदैनथ्यो। अन्त्यमा यसले हामीलाई एउटा गहिरो प्रश्न सोध्न लगाउँछ। आजको जमानामा जहाँ सामान बिग्रियो कि फ्याँकिदिने चलन छ, यो पुरानो मर्मतको खाकाले हामीलाई के सिकाउँछ होला? सायद यसले हामीलाई सिपको महत्त्व, दिगोपना र मर्मत गर्ने अधिकार जस्ता ठूला कुराहरूबारे सोच्न प्रेरित गर्छ।